गृहमन्त्री सुदन गुरुङलाई 1000 तोपको स्यालोट गर्न चाहन्छु। गुरुङको छोरो भनेको गुरुङको छोरो नै हो। ठोक्छु भनेपछि ठोक्छ, गर्छु भनेपछि गर्छ। मैले पहिला पनि भन्दै आएको हो, हाम्रो देशमा सरकार छ भन्ने अनुभूति अहिलेसम्मको गृहमन्त्रीमा यही गुरुङको छोरो जन्मेको रहेछ। हो, यतिखेर सरकारको तर्फबाट के के गर्न पर्ने हो, कहाँ कहाँ के के पुर्याउनु पर्ने हो, कसरी जनतालाई राहत उपलब्ध गराउने, सहयोग गर्ने, उद्धार गर्ने, जनतामाझ कसरी भिज्नुपर्छ भन्ने कुरा यो गुरुङको छोराले देखाएको छ। आँखामा टिलबिल टिलबिल आँसु बोकेर मनमा पीडा कति होलान्। यो गृहमन्त्री दिन रात नभनिकन नसुतिकन नेपाली जनतालाई उद्धार गर्न, नेपाली जनताको सेवामा आफ्नो तर्फबाट, सरकारको तर्फबाट बलबुत्ताले भ्याएसम्म काम गरिरहेको छ। यस्तो गृहमन्त्री नेपालको इतिहासमा कहिले पनि पाएको थिएन। मैले चाहिँ जन्मेर यस्तो गृहमन्त्री देखेको थिएन। म अहिले 32-33 वर्षको हुँदै गर्दाखेरि मैले पहिलोचोटि देख्दैछु। स्यालोट छ गृहमन्त्री सुदन गुरुङ। नेपाली जनता तपाईँको साथमा छ, नेपाली जनताले तपाईँलाई हेरिरहेको छ। यसै गरी अगाडि बढ्दै जानुहोस्, यसै गरी नेपाली जनतालाई दिन रात नभनिकन सहयोग गर्नुहोस्। दुःख सुखमा हरेक क्षणमा जनता माझ उभिनुहोस्। तपाईँ यो देशको कार्यकारी प्रमुखमा पुग्न बेर लाग्दैन। स्यालोट छ सरकारले जसरी आफ्नो देशको नागरिकलाई अप्ठ्यारोमा पर्दा, विपदमा पर्दा सहयोग गर्न पर्ने थियो, त्यो सरकारले गरेको छ। धन्यवाद बालेन सरकार। यतिखेर सबैले यो त्यो नभनिकन सरकारलाई सहयोग गरौँ,